श्रीलङ्का आर्थिक सङ्कट, औषधि अभाव, स्वास्थ्य सेवा पनि धराशायी हुने डर। उम्मेदवारी रद्द गरेर केशव स्थापितलाई कारबाही गर्न 45 सङ्घ संस्थाको माग। राप्रपाका उम्मेद्वारहरूको घरमा आगजनी र ज्यान मार्ने धम्कीसम्म। बिहिबार छुट्ने पक्का फिल्म निर्माता मोनिका बस्नेत। पल बाहिर आउने बित्तिकै करोडौं पैसा दिएर फिल्म खेलाउने करोडपति अंशु वर्मा राप्रपामा प्रवेश। रोकिएन भारतीयहरूको दादागिरी, भारतीय ओभरलोड गाडी निर्वाध चल्दा नेपाली यातायात व्यवसायी मारमा। निर्वाचनको 72 घण्टा अगावै सीमानाका बन्द गरिने, 2 दिन सार्वजनिक बिदा, सामुदायिक विद्यालयले अन्याय। अफगानिस्तान तालिबान शासक विरुद्ध नयाँ युद्ध सुरु गर्ने भूतपूर्व सैनिक जेनरलको उद्घोष। नेपाल र जिम्बाब्वे ए बीचको पहिलो एक दिवसीय खेल स्थगित। नेपाल स्वास्थ्य अधिक नुन खानाले निम्त्याउँदैछ नेपालीमा गम्भीर स्वास्थ्य समस्या। इन्डोनेसियाले रोक्यो पाम तेलको निर्यात, खाने तेलको आपूर्ति चक्रमा समस्या। कोरोना संक्रमण बढेसँगै गन्झाउको सबै आन्तरिक उडान स्थगित। अफगानिस्तानको काबुलमा विस्फोट, 50 जनाको मृत्यु। ओलीलाई विश्वप्रकाशले भने राजनीतिक संस्कार सिक्न मदन भण्डारी किताब पढ्नुहोस्। काठमाडौँ केरल रेलमार्ग अध्ययनमा अझै अलमल लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र चर्चामा रहेका समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा पल शाहको प्रसङ्ग। फिल्म निर्माता र कानुनबीच मोनिका बस्नेत जसले यही बिहिबार पल शाह छुट्ने र उनलाई भेट्न हेलिकप्टर लिएर जाने खबर भाइरल भएपछि उनी एकदमै चर्चाको विषय र सर्वाधिक खोजिएकी पात्र पनि हुन्। पल शाह 100% छुट्ने र उनी छुट्नासाथ उनले मागेको जति पैसा दिएर पनि फिल्म खेलाउने बताउने उनी बताउँदै आएकी थिइन्। केही दिन अगाडि जिल्ला अदालतभित्र पल शाह र पीडित भनिएकी नाबालिग केही साक्षीहरू आएका थिए। पल शाहको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ताले पल शाहले कहिलेसम्म सफाई पाउँछन् भन्ने बारेमा सोधिएको थियो। बिहिबार गायक तथा मोडल दुर्गेश थापाको वक्तपत्र सकिएको थियो। पल शाहको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा यसो भनियो, पल शाहको केसमा प्रमाणहरू बुझ्ने काम भइरहेको छ, जसमा चाहिँ जाहेरीवालाको सुरुमा वक्तपत्र भयो, त्यसपछि नेपाल सरकारको तर्फबाट अनुसन्धानका क्रममा रहनुभएका 3 जना साक्षीहरूको वक्तपत्र भएको छ, जसमा उहाँहरूले घटना भयो भनेर भनिएको कुरा सत्य होइन भन्नुभएको छ। त्यसै गरी अब अर्को समाचार, श्रीलङ्कामा चरम आर्थिक सङ्कटमा फँसेपछि त्यहाँका अस्पतालहरूमा औषधि र अत्यावश्यक सामग्रीको अभाव हुन थालेको छ। श्रीलङ्काको ढुकुटीबाट विदेशी मुद्रा रित्तिन थालेकाले औषधि, इन्धन र खाद्यान्न अभाव रोकिएको छ। अभाव, महँगी र अन्यलबाट पीडित मानिसहरू सरकारको विरोधमा सडकमा ओर्लिएका छन्। कलेजो प्रत्यारोपण गरिएका एक 8 वर्षीय बालकका आमाबुवा औषधि अभावका कारण आफ्नो छोराको ज्यान खतरामा पर्न सक्ने भन्दै चिन्तित देखिएका छन्। श्रीलङ्का सरकारले औषधि र अन्य वस्तुको अभाव हटाउन यथासम्भव प्रयास गरिरहेको बताइएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार भारत र अन्य दाताबाट सहयोग प्राप्त हुन थालेको छ। सङ्कटकाल घोषणा गरिएपछि श्रीलङ्कामा सामाजिक सञ्जाल पनि बन्द गरिएको छ। नेपाल श्रीलङ्का जस्तो होला त? अर्थसचिव भन्छन् हामी चिन्तित छौँ तर निराश भने हुनु पर्दैन। त्यसै गरी अब अर्को प्रसङ्ग, नेकपा एमालेबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेद्वार केशव स्थापितले महिला हिंसा गरेको भन्दै उनीमाथि कारबाही गर्न महिला अधिकारहरूको क्षेत्रमा क्रियाशील 45वटा सङ्घ संस्थाले माग गरेका छन्। सार्वजनिक कार्यक्रममा महिलालाई होच्याउने र चरित्र हत्या गर्ने अभिव्यक्ति दिएको भन्दै महिला पुनर्स्थापना केन्द्र, महिला मानव अधिकारका रक्षकहरूको सञ्चालित सञ्जाल सहित 45 सङ्घ संस्थाले कारबाही गर्दै वक्तव्य जारी गरेका हुन्। मिचुबारे प्रश्न सोद्धा स्थानीयले स्थापितले भने तपाईँको फेस नाइस छ, थुतुनो भएन। काठमाडौँमा आयोजित एक कार्यक्रममा स्थापितले यौन दुराचारको आरोपबारे एक सहभागीले सोधेको प्रश्नको जवाब दिने क्रममा you are nice lady, तर तपाईँको थुतुनो ठिक छैन भनेका थिए। यसका साथै उनले प्रश्नकर्तालाई यो बहिनीले पनि वेश्यावृत्ति गर्छ भनेर म पनि छपाउँ भनेका थिए। यसो अभिव्यक्ति दिनु आफैमा लैङ्गिक हिंसा भएको उल्लेख गर्दै 45वटा सङ्घ संस्थाले स्थापितलाई कानुनी कारबाही गर्न सरकारसँग माग गरेका छन्। महिला हिंसालाई प्रश्रय दिने व्यक्ति उम्मेद्वार हुन लायक नहुने पनि वक्तव्यमा उल्लेख गरिएको छ। उनको उम्मेदवारी रद्द हुनुपर्ने पनि माग गरिएको छ। त्यसै गरी अब अर्को समाचार, नेपालीहरूमा नुन धेरै खानाले हुने स्वास्थ्य सम्बन्धी समस्या बढ्न थालेको र चिन्ताको विषय भएको चिकित्सक तथा अनुसन्धानकर्ताहरूले बताएका छन्। उनीहरूका भनाइमा नेपालमा नसर्ने रोगहरूमा देखिएको वृद्धिका लागि नुनको अधिक प्रयोग एउटा प्रमुख कारण हुन सक्छ, तर त्यसका लागि अधिक नुन खाँदा र त्यसले कस्ता रोग कति मात्रामा वृद्धि गरेको छ भन्ने छुट्टै विस्तृत अध्ययन आवश्यक पर्ने चिकित्सकहरूले बताउँदछन्। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले गरेका पछिल्ला अध्ययनले पनि नेपालीले औसतमा विश्व स्वास्थ्य सङ्गठन WHOले तोकेको भन्दा बढी मात्रामा नुन खाने गरेको देखाएका छन्।
अधिक मात्रामा नुन खाँदा गम्भीर स्वास्थ्य समस्याहरू देखा पर्ने चिकित्सकहरूको भनाइ छ। धिमालका भनाइमा नुनको मात्रा बढी हुँदा नै नेपालमा अहिले उच्च रक्तचापको समस्या बढ्दो क्रममा रहेको देखिएको छ। त्यस्तै अन्य मुटु सम्बन्धी समस्या पनि यसले बढाउने धिमालले बताएका छन्। उप्रेती चाहिँ मृगौला रोगको मुख्य कारण पनि नुनको अधिक प्रयोग भएको बताउँछिन्। अधिक नुन सेवनले मृगौलामा नकारात्मक असर पार्ने चिकित्सकहरू बताउँदछन्। उनले भनिन्, हाम्रो शरीरलाई सोडियम चाहिन्छ, तर बढी भयो भने स्वास्थ्यमा एकदमै नराम्रो असर पर्छ। त्यसै गरी अब अंशु वर्माको प्रसङ्ग। टिकटक स्टार अंशु वर्मा राप्रपामा प्रवेश गरेका छन्। उनले भीमदत्त नगरपालिकाबाट मेयरका उम्मेद्वार गजेन्द्र बहादुर चन्द र उपमेयर हेलन श्रेष्ठलाई सहयोग गर्न अघि सरेका कारण उनी राप्रपाको लाइनमा देखिएको पुष्टि भएको छ। पहिलो समय उनी हामी त्यहाँ पुग्नेछौँ, त्यहाँ जरुरत छ नारा लिएर विभिन्न अप्ठ्यारोमा परेका मानिसहरूलाई सहयोग समेत गर्दै हिँडेका छन्। टिकटकमा विभिन्न भिडियो बनाएर आय आर्जन गरेर उनले काठमाडौँमा घर समेत किनिसकेका छन्। त्यसै गरी अर्को समाचार, भारतीय ओभरलोड मालवाहक गाडी निर्बाध रूपमा नेपालमा चल्न थालेपछि नेपाली यातायात व्यवसायी मर्कामा परेका छन्। ओभरलोड बोकेर निर्बाध रूपमा भारतीय मालवाहक गाडीले सामान ओसार पोसार गरेपछि लुम्बिनी ट्रक व्यवसायी सङ्घ र पश्चिमाञ्चल यातायात व्यवसायी समितिले संयुक्त रूपमा तौल पुलमा ओभरलोड चेक जाँच गरेका छन्। सरकारले भारतीय ओभरलोड गाडीहरू व्यवस्थापन गर्नुपर्नेमा पटक पटकको अनुरोध गर्दा समेत वास्ता नगरेपछि आन्दोलनमा उत्रिनुको विकल्प नरहेको लुम्बिनी ट्रक व्यवसायी सङ्घका प्रथम उपाध्यक्ष सुनिल राज विष्टले बताएका छन्। भारतले प्रतिबन्धित गरेका 20 वर्ष पुराना गाडीले क्षमताभन्दा बढी सामान बोकेर नेपाल प्रवेश गरेकाले नेपाली यातायात व्यवसायी प्रतिस्पर्धा गर्न नसकेर मर्कामा पर्ने गरेका छन्। ओभरलोडकै कारण नेपाली ट्रक व्यवसायीले न्यूनतम भाडा दर पनि नपाउने यातायात व्यवसायी बालकृष्ण बनियाले बताएका छन्। त्यसै गरी अर्को प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टीका कावासोती नगरपालिका 16 का वडाध्यक्ष सुमन भट्टको घर तथा वडा कार्यालयमा आगजनी भएको छ। उनको घरमा भएको आगजनीको राप्रपाले भर्त्सना गरेको छ। त्यसै गरी राप्रपाका गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष सन्तोष अर्याललाई ज्यान मार्ने धम्की समेत दिएको प्रवक्ता मोहन श्रेष्ठले भर्त्सना गरेका छन्। श्रेष्ठका अनुसार उनी काङ्ग्रेस परित्याग गरेर केही समयअघि राप्रपामा लागेका हुन्। त्यसै गरी अब विश्वप्रकाशको प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एमाले अध्यक्ष केपी ओलीलाई मदन भण्डारी नामक किताब पढ्न आग्रह गरेका छन्। काङ्ग्रेस नेताहरूप्रति लक्षित गर्दै ओलीले पागल भनेपछि महामन्त्री शर्माले उक्त किताब पढेर संस्कार सिक्न आग्रह गरे। मेरो जिल्लावासी जो बालकोटमा हुनुहुन्छ, यो देशको प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँले विपक्षीप्रति गर्ने टिप्पणी, आफ्नै पार्टीको विपक्षीसँग गरेको व्यवहार, फरक विचार राख्नेहरूसँग गरेको व्यवहार देखेर भन्न मन लाग्न राजधानीमा आयोजित कार्यक्रममा उनले भने, उहाँले काङ्ग्रेसबाट केही सिक्नु पर्दैन, मदन भण्डारी नामक पुस्तक पढ्नुभयो भने धेरै कुरा सिक्न सक्नुहुन्छ। उनले विपक्षी दलको रूपमा बोल्दै गर्दा, प्रधानमन्त्रीको रूपमा बोल्दै गर्दा अर्को पार्टीको सभापतिको बारेमा भन्दा टिप्पणी गरेको आरोप लगाए। त्यसैले स्वच्छ ढङ्गले आलोचनात्मक टिप्पणी र बहस गर्न पनि उनले आग्रह गरेका छन्। त्यसै गरी अर्को समाचार, पाम तेलको प्रमुख उत्पादक मुलुक इन्डोनेसियाले निर्यातमा रोक लगाएपछि त्यसको असर नेपाली बजारमा पनि देखिने भएको छ। गत बुधबारदेखि इन्डोनेसियाले आफ्नो मुलुकको मूल्यवृद्धि रोक्न पाम तेलको निर्यातमा रोक लगाएको मोरङ व्यापार सङ्घले जनाएको छ। वार्षिक ठूलो परिणाममा कच्चा पदार्थ आयात गरेर नेपाल र भारतीय बजारमा नेपाली उद्योगीले पाम तेल बिक्री गर्दै आइरहेका छन्। रुस र युक्रेनका युद्धका कारण अन्य खाने तेल आयात समेत उत्पादन मुलुकबाट हुने निर्यातमा समस्या देखिएको बेला पाम तेलको आपूर्ति श्रृङ्खलामा पनि भत्कन सुरु भएको सङ्घका निवर्तमान अध्यक्ष एवं उद्योगी प्रकाश मुन्जाले बताएका छन्। अन्तर्राष्ट्रिय कारणहरूले गर्दा तेलको आपूर्ति व्यवस्था खराब अवस्थातर्फ पुगेको मुन्दडाको भनाइ छ। तेल आयातको सबै स्रोत मुलुकमा समस्या देखिएको उनले बताएका छन्। त्यसै गरी अर्को समाचार, गत मंगलबार सरकारले सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गर्यो। इन्धनको खपत र कम विदेशी मुद्रा सञ्चित गर्न 2 दिन बिदा दिने निर्णयमा सरकार पुगेको हो। सुरुमा नेपाल आयल निगमले जोर बिजोड सवारीको व्यवस्था गर्न सरकारलाई प्रस्ताव गरेको थियो, तर सबै पक्षको सुझावका आधारमा 2 दिन बिदा दिने निर्णयमा सरकार पुगेको छ। जोर बिजोरको व्यवस्था गर्न प्रस्ताव गरेका थियौँ। निगमका नायक कार्यकारी निर्देशक सुशील भट्टराई भन्छन्, 1 जेठदेखि सातामा 2 दिन बिदा हुनेछ, तर उक्त निर्णय कार्यान्वयनमा नआउँदै विवादमा तानिएको छ। शिक्षाका सरकारहरूले 2 दिन बिदाको निर्णय अव्यवहारिक भएको टिप्पणी गरेका छन्। लहटमा गरेको निर्णय देखिन्छ। पेट्रोल डिजल बचाउन र डलर बाहिर जान नदिन खोजिएको भने मन्त्रालयका सचिव उपसचिवलाई चढ्ने छुट्टै गाडी किन चाहियो? एउटै बसको व्यवस्था मिलाएर गाडीको सङ्ख्या घट्छ, पेट्रोल डिजल जोगिन्छ, शिक्षाविद डाक्टर विद्यानाथ कोइराला भन्छन्। सरकारको यो निर्णय व्यवहारिक देखिँदैन उनले भनेका छन्। त्यसै गरी अर्को प्रसङ्ग, आसन्न स्थानीय तहको निर्वाचनको 72 घण्टा अगावै सिमानाका बन्द गर्ने निर्णय गरिएको छ। कपिलवस्तु, रूपन्देही, पश्चिम नवलपरासी तथा भारतको सिद्धार्थनगर, बलरामपुर शिक्षा जिल्लाका सुरक्षा अधिकारीहरूले रूपन्देहीको भैरपहवामा भएको नेपाल भारत सुरक्षा अधिकारीहरूको समन्वयात्मक बैठकमा सो निर्णय गरिएको हो। सो अवधिमा आवत जावत समेत पूर्ण रूपमा बन्द गरिनेछ। नागरिक दैनिकमा प्रकाशित छ। निर्वाचनले लक्षित गर्दै बैठकले दुई देशबीच एकीकृत सुरक्षा योजना समेत निर्माण गरेको कपिलवस्तु, रूपन्देही, पश्चिम नवलपरासी तथा भारतको सिद्धार्थनगर, बलरामपुर जिल्लाका सुरक्षा अधिकारीहरूले नेपाल भारत सुरक्षा अधिकारीहरूको समन्वयात्मक बैठकमा सो निर्णय गरिएको हो। सो अवधिमा आवतजावत समेत पूर्ण रूपमा बन्द गरिनेछ। यो समाचार नागरिक दैनिकमा प्रकाशित गरिएको छ। निर्वाचनलाई लक्षित गरी बैठकले दुई देशबीच एकीकृत सुरक्षा योजना समेत निर्माण गरेको कपिलवस्तुका प्रजिअ धर्मेन्द्र कुमार मिश्राले बताएका छन्। त्यसैगरी अब उडान स्थगित भएको प्रसङ्ग। चीनको दक्षिणी सहर गान्जाउले 2 दिनका लागि सबै आन्तरिक उडान स्थगित गर्ने निर्णय गरेको छ। विमानस्थलका कर्मचारीहरू तथा केहीमा कोरोना संक्रमण देखिएसँगै सहरका सबै उडानमा स्थगित गरिएको हो। अहिले उडानमा लगाएको प्रतिबन्ध आन्तरिक र अन्तर्राष्ट्रिय उडानमा दुवैमा लागू हुनेछ। यद्यपि कार्गो उडान भने यो निर्णयबाट प्रभावित हुने छैन। त्यसै गरी अर्को समाचार, केरुङ रेलमार्गको विस्तृत सम्भावना अध्ययन गर्ने सहमति भएको महिना दिन बित्दा अझै काम अघि बढ्न सकेको छैन। गत चैतमा चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका बेला दुई देशका उच्च अधिकारीहरूबीच छिट्टै अध्ययन गर्ने गरी समझदारी पत्रमा हस्ताक्षर भएको थियो। त्यसमा दुई देशका उच्च अधिकारी सहमत थिए, तर त्यसपछि अध्ययनका लागि चिनिया प्राविधिक टोली अहिलेसम्म नआएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ। चिनिया प्राविधिक टोली कोभिडको त्रासले आउन नसकेको मन्त्रालयका विकास सहायता समन्वय तथा गुणस्तर महाशाखा प्रमुख सहसचिव केशव कुमार शर्माले बताएका छन्। हामीसँग जानकारी लिएर उतैबाट अध्ययन गरिरहेका छन्। उनले भने, जेठ असारमा चिनिया प्राविधिक टोलीसँग नेपालमा भौतिक रूपमा बैठक बस्ने भनिए पनि चीनमा कोभिड बढेकाले उताबाट आउन समस्या हुने देखिएको छ। त्यसै गरी आजको अन्तिम समाचार, नेपाल र जिम्बाब्वे बीचको पहिलो एक दिवसीय खेल लगातार वर्षाको कारण स्थगित भएको छ। टियु मैदानमा शनिबार बिहानदेखि निरन्तर वर्षाको कारण स्थगित भएको हो। म्याच रेफ्री सत्यजित सरकार र अम्पायर विनय कुमार झाको टोलीले मैदान निरीक्षण गर्दै आजको खेल स्थगित भएको जानकारी दिएका छन्। ज्ञानका अनुसार यस खेल आइतबार हुने भएको छ। यो खेलसँगै जिम्बाब्वेका खेलाडी पेभिलियनबाट निस्केका छन्। खेलाडीले भने बिहानदेखि नै नेटमा अभ्यास गरेका थिए। घरेलु टोली नेपालले आइसिसी विश्वकप लेग 2 को तयारी स्वरूप जिम्बाब्वे ए सिरिज खेल्न लागेको हो। यो सिरिजको अन्तर्राष्ट्रिय मान्यता नहुँदा अभ्यास मानिनेछ। नेपाल घरेलु मैदान समर्थक र पछिल्लो लयलाई निरन्तरता दिँदै ज्येष्ठ टोली जिम्बाब्वे एलाई हराउने सोचमा छ। सिनियर टोलीबाट खेलिसकेका 8 खेलाडी सम्मिलित जिम्बाब्वेको ए टोलीमा छन्। हवस् दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। नमस्कार।